Hello student, today I am here to share you the good information regarding the UK. We have got the Coventry University, which is offering the 12,000 of scholarship for the total duration. Yes, you heard it right. It's 12,000, which is on the installment basis. Like for the first year of the program, you can get the 5,000 of scholarship and second year 4,000 and in the last year 3,000. So कोही पनि स्टुडेन्टहरू युके अप्लाई गर्न चाहनुहुन्छ र राम्रो स्कलरसिपको खोजीमा हुनुहुन्छ भने Coventry University might be the best option for you guys, किनकि यसमा तपाईँहरूले यदि आइएल्स वेभर खोजिरहनु भएको छ भने त्यसको पनि अप्सन पाउनुहुन्छ। यदि कोही पनि स्टुडेन्टको टुवेल्भमा बी छ अथवा 60% छ भने तपाईँले विदाउट आइएल्स पनि अप्सन पाउनुहुन्छ। अर त्यो पनि छैन, म आइएल्स पिटिई पनि गर्न चाहन्न, तर म युनिभर्सिटीले यदि इन्टरनल टेस्ट अफर गर्छ भने त्यो थ्रु पनि प्रोसेस गर्न चाहनुहुन्छ भने त्यसको अप्सन पनि कोभेन्ट्री युनिभर्सिटीमा रहेको छ। प्लस म्याक्सिमम् स्टुडेन्टहरूको कन्सर्न के हुन्छ भने टर्न अराउन्ड टाइम एकदमै लामो हुन्छ भन्ने तपाईँहरूलाई कन्फ्युजन छ भने कोभेन्ट्री युनिभर्सिटीको टर्न अराउन्ड टाइम पनि एकदमै छोटो छ। यसमा तपाईँहरूले अराउन्ड 3 टु 4 डेजमा अफर लेटर पाउनुहुन्छ भने तपाईँहरूले कासको लागि you have to wait till 7 days only. So कोही पनि स्टुडेन्टलाई क्विक प्रोसेस गर्नुपर्छ, टर्न अराउन्ड टाइम पनि छोटो चाहिन्छ र तपाईँहरू 2021को पास आउट हुनुहुन्छ भने Coventry University might be the best option because of its affordable or attractive scholarship र आइएल्स वेभरको अप्सनले गर्दा। सो कोही पनि स्टुडेन्टहरू युके अप्लाई गर्न चाहनुहुन्छ, सेप्टेम्बरलाई आफ्नो प्रोसेस अगाडि बढाउन चाहनुहुन्छ भने केआइसी आउनुहोला र आफ्नो प्रोसेस कोभेन्ट्री युनिभर्सिटीमा अगाडि बढाउनु होला। आउनु हेर्दा केआइसी।